भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू सिधै मुलुकी ऐनकै व्यवस्थामा नगएर अनेकका बखेडा झिकेर पखेडा फडफडाउँदै समय व्यतीत गरेर पतित नै हुन खोजिरहेका छन्। मुलुकको केन्द्रलाई अमेरिकीकरण, समाजलाई पुरै भारतीयकरण, वाद व्यवस्थालाई रुसीकरण, दिमाग सोच विचारलाई चाहिँ ढुसीकरणतर्फ लान तमतयार भएर घोर अभ्यासरत भइरहेका छन्। 17औं दलाई लामा नेपालबाट उत्पत्ति गराएर फ्री टिबेटकै सैन्यकरणको व्युत्पत्ति गर्ने ठुलै जमर्को लागि कम्मर कसिरहेका छन्, घुँडा धसिरहेका छन्। अधर्मी न्यायालय, घोर अपराधी प्रशासन, जता मल्कु उतै ढल्कुको नीतिमा चुर्लुम्म डुबेका सुरक्षा सङ्गठनहरू र झल्लाकारहरूको पिछलग्गु सल्लाहकारहरू र यता र उताका मतीमा लागेका बुख्याचा नै सिद्ध भइसकेका कार्यकर्ताहरूले मुलुकलाई रसातलमै लगेर धसाइरहेका छन् र धनी देशका दरिद्र जनता नै साबित गराएर जग हँसाइरहेका छन्। मुलुकलाई बर्बादीमा फसाइरहेका छन्। बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्मलाई सोह्रै आना फन्दामा पारिरहेका छन्, फन्दामा फसाइरहेका छन्। मुलुकको धर्म सहिष्णु विज्ञानलाई घ्याप्प सोलीले छोपेर सापेक्ष र निरपेक्षको हुइयाँ मचाइरहेका छन्। मुलुकको आफ्नो जनतन्त्र व्यवस्थालाई चाहिँ कुल्ची मिल्ची गरेर राजा आऊ देश बचाऊ र हाय हाय गणतन्त्र भनेर धमिलो पानी बनाएर ठुलै माछा मार्न पल्किरहेका छन्। बाह्य तत्त्वको मतीमा सल्किरहेका छन्। के रोग लाग्यो यिनमा, कहिले उपचार हुन्छ, को आएर उपचार गर्ला त? जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, घैँटामा झलमल्ल घाम लगाउनुहोस्। बुद्धि फिरे बाह्य शक्तिले पिर्ने छैनन् कि बेलैमा होस आए। धन्यवाद।